अब यो विषयमा मैले पनि के अरे तपाईँको चाहिँ यो सामाजिक सञ्जालमा, मिडियामा अहिले देखिरहेको छु। त्यहाँनिर संलग्न होइन, आगजनी तोडफोडमा संलग्न जो कोही होस्, त्यो दलको होस् या चाहिँ स्वतन्त्र होस् है, पोख्त प्रमाण भेटिएको हदसम्म त्यस्ता मान्छेहरूलाई अब यो देश कानुन बिनाको देश होइन, कानुन मुताबिकको कारवाही हुनुपर्छ भन्ने प्रतिबद्धता जाहेर गर्नु। र हामी तेस्रो उसमा जाउँ, के अरे एजेन्डामा। यसअघि 82 माघ 22 गते बसेको कार्यपालिकाको बैठकमा जम्मा 9वटा निर्णय पेश भएका थिए। त्यो पेश भएका निर्णयहरूमध्ये केही कार्यान्वयन भएको र केही कार्यान्वयनको चरणमा रहेको जानकारी गराउन चाहन्छु। र के के निर्णयहरू भएका थिए भन्ने बारेमा पढेर सुनाउनु पर्छ कि पर्दैन, के छ?
पास गरौँ।
धन्यवाद। 4 नम्बरमा जाउँ। नीति तथा कार्यक्रम पास गर्ने भन्ने कुरा छ। आर्थिक वर्ष 82-83 का लागि विभिन्न नीतिहरूमा बसेको कार्यपालिका बैठकमा विस्तृत छलफल भएको वार्षिक नीति तथा कार्यक्रम अनुमोदन गरौँ। साथै यस आर्थिक वर्ष 82-83 को लागि यस उपमहानगरपालिकाका स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको सीमाभित्र रही विषयगत समितिहरू तथा वडा कार्यालयहरूले तय गरेको कार्यक्रमहरूलाई बजेट तथा कार्यक्रम तर्जुमा समितिबाट आवश्यक छलफल पश्चात गरिएको सिफारिसको आधारमा रु चाहिने आधारमा यस आर्थिक वर्ष 82-83को बजेट पास गरौँ भन्ने छ। कुल आय अनुमान रु 2 अर्ब 20 करोड 74 लाख 59 हजार र कुल व्यय अनुमान 2 अर्ब 20 करोड 74 लाख 59 हजार छ। यसलाई पनि मैले अनुमोदन गर्नका लागि अनुरोध गरेँ। धन्यवाद। र यो आर्थिक विधेयक 2082 र विनियोजन विधेयक 2082 सम्बन्धमा, आर्थिक विधेयक 2082 सम्बन्धमा, आर्थिक विधेयक 2082-83 का लागि यस उपमहानगरपालिका क्षेत्रमा लागू हुने कर तथा गैर करको दर र राजस्व नीति सम्बन्धमा प्रस्तावित व्यक्तिगत सुधारका विषयमा राजस्व परामर्श समिति र स्रोत अनुमान समिति र सीमा निर्धारण समितिको बैठकबाट भएको सिफारिसमा संशोधनसहित पेश भएको आर्थिक विधेयक 2082 स्वीकृत गरौँ। स्वीकृत आर्थिक विधेयक आगामी नगर सभामा पेश गरौँ भन्ने छ। र यो खमा चाहिँ यो पढ्नुभन्दा पहिला मैले अलिकति यो राखेँ होइन, यो हाम्रो विनियोजन विधेयक 2082 सम्बन्धमा, 82 सम्बन्धमा छ। यो तपाईँको चाहिँ नि यो त्यही त। त्यो 82 बनाउँ होला। र यसमा चाहिँ मैले अब यहाँले यो के अरे तर्जुमाबाट के के गरेर ल्याइसक्नु भएको छ होइन, निर्णयहरू गरेर ल्याइसक्नु भएको छ। यसमा मैले के अरे राख्न चाहेको राय चाहिँ के छ भने शिक्षाको जुन छ त्यसमा के छ अहिले शिक्षाको एकचोटि सुनाउ त, के दायित्व पत्र के हो यो विषयमा थोरै। शिक्षा महाशाखा कता आउनु? यता आउनुहोस्, यता आउनुहोस्, यहाँ आउनुहोस्, के छ तलमाथि गर्नुपर्ने जस्तो देखियो।
के हामीलाई प्रस्ताव तपाईँ के हो?
प्रस्ताव त
कति के अरे रकम अप्रुभ भयो हो त्यो भनौँ।
एकछिन म त्यहाँ तपाईँले
त्यो के के कुरामा ब्रेकडाउन लिएर आउनु।
म लिएर आउँछु, मैले राखेँ।
अरू अगाडि बढाउँदा
एउटा अलिकति राखिहाल्छ यसमा। बैठकका अध्यक्षज्यू,
यही विषयसँग सम्बन्धित भयो।
यही विषयमा अलिकति सम्बन्धित छ। मेयरज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखा प्रमुखज्यूहरू, पत्रकार साथीहरू, यो हामीले 10% बजेट कटौती पुँजीगतमा भनेर भन्यौँ। एउटा जस्तो वार्डको दायित्वमा अघिल्लो वर्ष गरेको दायित्वमा हामीले क्रमागत दिनुपर्ने हो। त्यो चाहिँ भइसकेको काममा चाहिँ हामीले त्यो ब्रेकडाउन गरिसकेको थियौँ।